राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि उम्मेदवारी दिन जनता समाजवादी पार्टी जसपा नेपालका सम्मानित नेता महन्त ठाकुर मंगलबार जनकपुर धाम आउन लागेका छन्। जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल एकीकृत भएर जनता समाजवादी पार्टी नेपाल र चुनाव चिन्ह छातामा सहमति भएसँगै ठाकुर उम्मेदवारी दर्ताका लागि जनकपुर धाम आउन लागेका छन्। जसपा नेपालका नेताहरूले नेपाली कंग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूसित गरेको सहमतिमा मधेस प्रदेशबाट राष्ट्रिय सभामा एक स्थान जसपा नेपालले पाएको छ। राष्ट्रिय सभाको 19 स्थान फागुन 20 गते कार्यकाल सकिँदैछ। त्यसमध्ये एकजना मनोनित छन्। 18 जनाको निर्वाचन हुन लागेको छ। उच्च स्रोतका अनुसार नेपाली कंग्रेसले 7, एमाले 6, नेकपाले 4 र जसपा नेपालले 1 स्थान पाउनेमा अनौपचारिक छलफल भएको छ। तर नेपाली कंग्रेसले 8 स्थान पाउनुपर्ने अडानमा कायम रहेकाले एमालेको सिट 5मा झर्न सक्ने सम्भावना रहेको देखिन्छ। जसपा नेपालले 2 स्थान माग गरेको थियो, तर जसपा नेपाललाई 1 स्थान मात्र दिनेमा ठूला दलहरू कंग्रेस, एमाले र नेकपाले सहमति जनाएको छ। ठाकुर मंगलबार जनकपुर धाम आएर बुधबार उम्मेदवारी दर्ता गर्ने पूर्व प्रदेश सांसद परमेश्वर शाहले जनाएका छन्। मधेस प्रदेशमा 4 जना राष्ट्रिय सभा सदस्यको निर्वाचन हुन लागेको छ। कांग्रेसले 7वटै प्रदेशमा एक एकजना लिने भनेपछि एमाले 6वटा प्रदेश र नेकपाले 4वटा प्रदेशमा उम्मेदवारी दिनेछन्।